ओम नमो भगवते वासुदेवाय। सज्जन र दुर्जन अर्थात् सज्जनको चरित्र र दुर्जनको चरित्र सम्बन्धी महाभारतमा एउटा नीतिपरक कथा वर्णन गरिएको छ। त्यस कथाको बारेमा केही कुराहरू अर्थात् त्यो कथालाई मैले यहाँहरू समक्ष राख्दैछु। कुनै एउटा जङ्गलमा एकजना महाज्ञानी तपस्वी ऋषि मुनि रहनुहुन्थ्यो। अनि उहाँ कस्ता हुनुहुन्थ्यो भने एकदमै जितेन्द्रिय, आफ्ना इन्द्रियहरूलाई जितेका हुनुहुन्थ्यो र महान तपस्वी हुनुहुन्थ्यो। उहाँ त्रिकालदर्शी हुनुहुन्थ्यो। अनि जङ्गलकोमा रहेको एउटा ठुलो वृक्षको मुनि बसेर उहाँले तपस्या गरिरहनुहुन्थ्यो। नित्य सदा सधैँभरि उहाँले भगवत आराधना गरिरहनुहुन्थ्यो, तपस्या गरिरहनुहुन्थ्यो। अनि वरिपरि त्यस जङ्गलका वरिपरि अर्थात् त्यस क्षेत्रका वरिपरि सबै जति पशु पक्षीहरू थिए ती सबै त्यही ऋषिमुनिका वरिपरि आउने जाने घुम्ने आदि गर्दथे र ऋषिमुनिसित का सङ्गतले गर्दाखेरि उनीहरूमा पनि शान्त स्वभाव, अहिंसा आदिको भावना जागृत भइरहेको थियो। अनि एवं रूपले ती पशु पक्षी जनावरहरूसित त्यहाँ बस्दा बस्दै अनि ऋषि मुनिले पनि ती पशु पक्षीको भाषा सबै जान्नुभएको थियो। र त्यसको बावजुद महाज्ञानी ती ऋषि मुनिले दिएका उपदेशहरू ती जङ्गली जनावरहरू पशु पक्षीहरूले सुन्ने गर्दथे। र यसै सुन्ने क्रममा एकजना कुकुर पनि त्यही समूहभित्र थियो। सबै सुन्ने जाने आउने गर्थे। तर एउटा कुकुर त्यो समूहभित्रको कुकुरले त्यही ऋषि मुनिको नजिकमै बसेर अनि उहाँका कथा उपदेशहरू पनि सुन्ने गर्दथ्यो। र ऋषिमुनिको आहार भनेको कन्दमूल थियो। अब कन्दमूल खाएर उहाँले आफ्नो जीवन व्यतीत गरिरहनु भएको थियो। उहाँको आहार भनेको कन्दमूल थियो। अनि थोरै खाने धेरै उपवास गर्ने उहाँको स्वभाव थियो। अब त्यो कुकुर अरू जनावर आउने सुन्ने जाने गर्थे भने त्यो कुकुर त्यही ऋषि मुनिसित सँगै त्यही मुनिसँग सँगै बस्यो। अनि मुनिले जे गर्नुहुन्छ त्यस्तै गर्न थाल्यो र ऊ पनि उपवास बस्न थाल्यो। अनि उपवास बस्दा बस्दा अनि त्यसको शरीर पनि एकदम सुकेर गयो, एकदम दुर्बल बन्यो त्यो कुत्ता पनि, अर्थात् त्यो कुकुर पनि दुर्बल भयो। त्यसपछि जब त्यो दुर्बल कुकुर ऋषिको कोखामा बसिरहेको थियो अनि एकाएक त्यस ठाउँमा एउटा भयङ्कर चितुवा आयो। अनि त्यो चितुवाले कुकुरलाई आक्रमण गर्ने दुष्प्रयास गर्न थाल्यो। अनि त्यो कुकुर डराएर मुनिसँग गएर शरणमा गएर भन्न थाल्यो, प्रभु मलाई त यो चितुवाले खान लाग्यो, मलाई मार्न लाग्यो, हेर्नुहोस् त भनेर भन्दा अनि त्यसपछि ऋषिमुनिले, हे बाबु तिमी नडराऊ, हे वत्स नडराऊ तिमी, मैले तिमीलाई यो चितुवाभन्दा पनि अझ डरलाग्दो चितुवा तिमीलाई बनाइदिन्छु अनि तिमीलाई देखेर यो भाग्नेछ भनिसकेपछि अनि नभन्दै त्यो कुकुर चितुवा डरलाग्दो चितुवा बन्यो। अनि त्यो चितुवालाई देख्ने बित्तिकै त्यो आएको आगन्तुक चितुवा फेरि लौ यसले त मलाई त भ्याउँछ भनेर डरले भाग्यो त्यो चितुवा। अनि त्यो चितुवा एउटा आएको चितुवा भाग्यो भने त्यो जुन कुत्ता चितुवा बनेको थियो त्यो फेरि त्यही मुनिकै आश्रम अर्थात् तपस्या स्थलको वरिपरि बस्न थाल्यो। अनि जब त्यसरी त्यो बसिरहेको थियो अनि त्यसलाई देखेर त्यो चितुवालाई खान भनेर फेरि एकदमै डरलाग्दो बाघ आयो। अनि त्यो डरलाग्दो बाघ आएर त्यो चितुवालाई आक्रमण गर्न थाल्यो। अनि त्यो चितुवा फेरि डराएर ऋषिमुनिको शरणमा आयो र हे प्रभु मलाई त साह्रै डर लाग्यो, यसले मलाई मार्ने भयो। नडराउ वत्स, तिमी नडराउ, ठिक छ, त्यो बाघभन्दा पनि अझ भयङ्कर ठुलो बाघ म तिमीलाई बनाइदिन्छु भन्न बित्तिकै त्यो फेरि भयङ्कर डरलाग्दो बाघ बन्यो। अनि डरलाग्दो बाघ बनिसकेपछि त्यो डर बाघलाई देखेर आएको आगन्तुक बाघ डरे भाग्यो। अब त्यो कुकुरबाट बनेको जुन बाघ हो, अब कुकुरबाट चितुवा, चितुवाबाट बाघ बनेको छ त्यो जुन त्यो जनावर। अनि उसले चाहिँ गएर अरू पशुहरूलाई हिंसा गर्न थाल्यो। ऊ मांसाहारी बन्यो, यताउता घुम्न थाल्यो। अनि घुम्ने उर्ने घुम्थ्यो अनि त्यहीँ आएर ऋषिका आश्रममै नि बस्थ्यो। एक दिन घुम्दै त्यही नजिकमै बसी माने घुम्ने डुल्ने गरिरहेको थियो। त्यही बेलामा एउटा त्यहाँ हात्ती आयो, मदोन्मत्त हात्ती आयो। अनि त्यो मदोन्मत्त हात्तीले अनि त्यस बाघमाथि आक्रमण गर्नलाई ऊ गर्जना गर्यो। अनि डरले फेरि ऋषिको आश्रममा समीपमा गई प्रार्थना गर्न लाग्यो, प्रभु यो मदोन्मत्त हात्तीले त मलाई चाहिँ भ्याउने भयो। ए नडराउ, ऋषिले भन्नुभयो, तिमी नडराउ, ठिक छ, तिमीलाई त्यो हात्तीभन्दा पनि अझ ठुलो हात्ती म बनाइदिन्छु भनेर ठुलो हात्ती बनाइदिनु भयो। अनि त्यो हात्तीलाई देखेर त्यो आगन्तुक हात्ती फेरि त्यहाँबाट भागेर गयो। अनि हात्तीले फेरि त्यो बनेको हात्तीलाई चाहिँ त्यहीँ आफ्नो जीवनचर्या व्यतीत गरिरहेको थियो। त्यत्तिकैमा अनि एउटा भयङ्कर ठुलो सिंह आयो, वनको राजा सिंह आयो। अनि सिंह आइसकेपछि सिंहले भन्यो, अनि सिंहले त्यस हात्तीमाथि आक्रमण गर्ने प्रयास गर्न थाल्यो। त्यसपछि त्यो मदोन्मत्त हात्ती डरले ऋषिको आश्रम शरणमा गयो। ऋषिको शरणमा गइसकेपछि ऋषिले भन्नुभयो, किन त्यसरी तिमी आत्तिएको, नआत्त्यौ भन्दाखेरि मलाई त हेर्नुहोस् त्यो सिंहले मलाई खाने भयो भन्दाखेरि ठिक छ, त्यो सिंहभन्दा पनि अझ ठुलो सिंह म तिमीलाई बनाउँछु भन्न बित्तिकै ऊ फेरि त्यस्तै ठुलो सिंह बन्यो। अनि त्यो आगन्तुक सिंहले त्यो बनेको सिंहलाई देखेर अब यसले मलाई खान्छ अर्थात् भ्याउँछ, मैले यसलाई जित्न सक्दिनँ भनेर अनि त्यो सिंह पनि पलायन भयो। अब त्यो सिंह यताउता घुम्ने त्यहाँ हुँदै एकदम चाहिँ गएर घुम्ने डुल्ने आदि काम गरिरहेको थियो। त्यत्तिकैमा फेरि एउटा सरभ नाम गरेको जनावर त्यहाँ आइपुग्यो। अब सरभ नाम गरेर सरभ भन्ने कस्तो खालको जनावर हो भन्नुहोला। सरभ भनेको लगभग 8वटा खुट्टा हुन्छन्, सिंहको जस्तो मुख भएको हुन्छ अनि त्यो डरलाग्दो भयङ्कर हिंसक पशु हो। अब त्यस्तो पशु त्यहाँ आइपुग्यो। अनि त्यो पशु त्यहाँ आइसकेपछि अनि त्यो सरभ नाम गरेको त्यो सरभ पशुसित अनि त्यो सिंह डराएर फेरि शरणागति भयो। अनि ऋषिले फेरि त्यो ऊ सरभभन्दा झन् डरलाग्दो सरभ चाहिँ गएर आगन्तुक सरभभन्दा डरलाग्दो सरभ चाहिँ गएर त्यसलाई बनाइदिनु भयो। अनि त्यो आगन्तुक सरभ पनि भागेर गयो। अब त्यो बनेको सरभ जुन छ त्यो हिंसक बन्यो। अनि उसले त्यहाँ भएका जङ्गली जनावरहरू जहाँ जहाँ जे जे भेटिन्छन् सबै खाएर वरिपरि सबै खाएर भ्यायो। अब उसलाई खाने आहारा केही पनि भएन, ऊ मांसाहारी हो। अनि अब उसले यताउता हेऱ्यो यताउता हेऱ्यो, कहीँ पनि केही पनि देख्दैन। अब के गर्ने? अब यो मुनि बाहेक, यो ऋषि बाहेक मेरो आहारा अन्त कोही पनि छैन र यसलाई मैले खानुपर्छ। यदि यसलाई नखाँदै कोही अर्को जनावर यहाँ आयो भने फेरि मलाई चाहिँ गएर अर्को योनिमा जान पर्छ र म चाहिँ गएर राम्ररी यसरी स्वतन्त्र र स्वच्छन्द भएर विचरण गर्न सक्दिनँ। त्यसकारण मैले अब यो मुनिलाई मारेँ भने, यिनी मुनिलाई मैले मारिदिएँ भने त अनि त्यसपछि मलाई जित्ने कोही पनि हुँदैनन्। त्यसकारण म स्वच्छन्द भएर यो बगैँचामा स्वतन्त्र र स्वच्छन्द दुवै भएर म यो चाहिँ सबै वन जङ्गलमा यो बाटिकामा म विचरण गर्न पाउनेछु भन्ने सोचेर अनि उसले मुनिमाथि आक्रमण गर्ने विचार गर्यो। मुनि त एकदमै ज्ञानी हुनुहुन्थ्यो, त्रिकालदर्शी हुनुहुन्थ्यो। अनि उहाँले त्यसको मनोभाव बुझिहाल्नुभयो अनि भन्नुभयो, हे सरभ, त नीचोरीमा जन्मेको जनावर होस्, अब तँलाई मैले कति योनि फेरिदिएँ, तँलाई मैले कुत्ताबाट, कुकुरबाट तँलाई मैले चितुवा बनाएँ, चितुवाबाट बाघ बनाएँ, बाघबाट हात्ती बनाएँ, हात्तीबाट सिंह बनाएँ, सिंहबाट सरप बनाएँ। अब सरप योनिमा गइसकेपछि तैँले अब मेरो मलाई नै आहारा बनाउने तैँले मनमा सोचिरहिस्। त कति दुष्ट स्वभावको त रहेछस् हेर। अब तँ अब जुन योनिमा थिइस् त्यही योनिमा हो भनेर चाहिँ ऋषिमुनिले भन्न बित्तिकै त्यो सरप कुत्ता कुकुर थियो त कुकुरै भयो। अनि कुकुर भइसकेपछि अनि त्यसका दिन दशा बिग्रियो। अनि त्यसपछि जा त अब भनेर त्यहाँ त्यो तपोवनबाट पनि त्यसलाई चाहिँ गएर एकदम पलायमान गराउनु भयो, भगाइदिनु भयो, त्यो कुकुर भागेर गयो भन्ने कुरा यस कथामा यसरी यहाँ बताइएको छ। र अनि युधिष्ठिर भीष्मजीले युधिष्ठिरसित भीष्म र युधिष्ठिरको संवादको क्रममा भएका यी कुराहरूलाई भीष्मजीले युधिष्ठिरलाई भन्नुहुन्छ, हे राजन, सत्पुरुष भनेको सत्पुरुष नै हुन्छ, सत्पुरुष भनेको सत्पुरुष नै हुन्छ। त्यसकारण आफ्नो राज्य सञ्चालन गर्दाखेरि राज्यको सम्पूर्ण अधिकार दिँदाखेरि त्यस योग्यता क्रमअनुसार मिलाएर दिन पर्ने हुन्छ, सज्जनलाई नै दिन पर्ने हुन्छ। दुर्जनलाई दियो भने अनि दुर्जनले आफ्नो मौका र औकात पाउन साथ अनि आफैलाई नै त्यो राज्य शक्तिलाई नै नष्ट पारिदिएको हुन्छ, राज्य शक्तिलाई नै खतम पारिदिन्छ। त्यसकारण राज्य सञ्चालन गर्दाखेरि योग्यता क्रमअनुसार अनि सज्जन व्यक्तिलाई राज्याधिकार दिनुपर्छ भन्ने यो नीति कथा महाभारतमा वर्णित भएको छ। ओम अस्तु।